Otish.com. Learn anywhere, anytime.
साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई। ल ओके, अब हामी आज पनि शिक्षा नियमावली 2059 मै रहेर छलफल गर्छौँ। 64वटा प्रश्नमा छलफल गरिसकेका छौँ। यो अलि विषयवस्तु धेरै भएको हिसाबले अलि धेरैवटा प्रश्न भयो भने कभर गर्ला भन्ने हिसाबले हामीले कुरा गर्दैछौँ। अब सुरु गरौँ है त। विद्यालयका प्रधानाध्यापकलाई नसिहत दिन र तलब वृद्धि रोक्का गर्ने अधिकार, नसिहत दिने र तलब वृद्धि रोक्का गर्ने अधिकार कसलाई रहेको छ भनेको छ। यसको कुन होला त जवाफ? एबिसिडी प्र आफैले त पक्कै मिल्दैन। बाँकीमा हेर्नु, व्यवस्थापन समिति, विद्यालय निरीक्षक, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख को होला? कमेन्ट गर्नुहोस् त। यहाँहरूले इकाइ प्रमुख भन्नुभएको छ। हिजो मैले अलिकता कुरा पनि गरेका थिएँ। सजाय सम्बन्धमा शिक्षकको सम्बन्धमा दुईटा छ, सरी प्रधान अध्यापकको सम्बन्धमा दुईटा छ, बर्खास्त गर्ने निर्देशक, बाँकी सबै इकाइ प्रमुख भनेर भनेका थियौँ है, सम्झिनु भएको छ। बाँकी चाहिँ सबै इकाइ प्रमुख, खालि बर्खास्त गर्ने भन्यो भने निर्देशक। शिक्षकको हकमा चाहिँ हेड टिचर पनि छ, व्यवस्थापन समिति पनि छ, अनि इकाइ प्रमुख पनि छ र निर्देशक पनि छ, चार तह छ है सजाय दिने। शिक्षकलाई दुई भन्दा बढी तलब वृद्धि रोक्का गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिलाई छ भने नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकार कसलाई छ रे? छिट्टो कमेन्ट गर्नु होला है, हामी टाइम धेरै लिँदैनौँ, क्वेसन चाहिँ धेरै कभर गर्छौँ आज मात्रै हो यसमा, भोलिबाट फेरि अर्को उसमा सुरु गर्छौँ हामी अर्को कन्टेन्टमा। एकदमै ठिक, निर्देशक है, शिक्षा विकास निर्देशकलाई छ बर्खास्त गर्ने हटाउने, यहाँहरूले कमेन्ट गर्नु भएकै छ। अगाडि फटाफट बढ्ने हो है त। हिमाल पहाड र तराईमा प्रति कक्षा विद्यार्थी सङ्ख्या कति हुनुपर्छ? यो नियम 77 यहाँहरूले हेर्नु भएको छ, यो दुई ठाउँमा छ, नियम 77 पनि राखिदिएको छ, अनुसूची कति 3 पनि छ होइन त। कति हुनुपर्छ त विद्यार्थी सङ्ख्या हिमाल पहाड हो भन्दाखेरि हिमालमा 40, पहाडमा 45 र तराई उपत्यकामा 50। यो कण्ठै भएको कुरा हो। यसलाई अब अगाडि बढिहालौँ। कमेन्ट पनि गर्नुभएको छ यहाँहरूले ए भनेर। कामको सिलसिलामा मृत्यु भएको शिक्षकको परिवार तथा सन्ततिले पाउने वृत्ति सम्बन्धमा जिल्ला स्तरमा हुने 6 सदस्यीय वृत्ति सिफारिस समितिको सदस्य सचिव को रहन्छ अरे। एउटा कुरा त क्वेसनमा पनि धेरैवटा इन्फर्मेसन छ है प्रश्नमा। मृत्यु भयो कामको सिलसिलामा काजमा खटिएको बेलामा मृत्यु भएको शिक्षकको सन्ततिले पाउने सुविधा सम्बन्धमा जिल्ला स्तरमा हुँदो रहेछ भन्ने इन्फर्मेसन छ होइन एउटा। त्यसको नाम वृत्ति सिफारिस समिति रहेछ। कति सदस्य हुँदो रहेछ त? 6 सदस्य हुँदो रहेछ। अहिले हामीले हेरिराखेका छौँ सदस्य सचिव को हुन्छ भनेर। को हुन्छ कमेन्ट गर्नुहोस् त, वृत्ति सिफारिस समितिको सदस्य सचिव को हुने व्यवस्था छ त? साथीहरूले कमेन्ट गरिरहनु भएको छ। वृत्ति जिल्लामा 6 सदस्यीय वृत्ति सिफारिस समिति हुन्छ। कहिले कहिले कस्तो हुँदो रहेछ भने नि, यो विपद भन्ने चिज कसको जीवनमा कति बेला आउँछ थाहा हुँदैन। कहिले कहिले कस्ता घटनाहरू पनि घटेका छन् भने शिक्षक काजमै खटियो, कामकै सिलसिलामा दुर्घटना परेर मृत्यु भयो, विद्यालय आउँदा जाँदा पोसाकै लगाएर हिँडेको बेलामै दुर्घटनामा परेर मृत्यु भयो। तर के भयो भने यो उसको सुविधा उसको परिवारलाई यो पाउँछ है भन्ने कुरो थाहा नपाएर अनि यो वृत्ति सिफारिस समिति, किनभने त्यहाँ त प्रहरी प्रमुख हुन्छ, सबै हुन्छ, मुचुल्का उठाउनुपर्छ होइन, सबै चिज भएपछि बल्ल यो दुर्घटनामा परेको भनेर प्रमाणित हुनुपर्छ। पहिल्यै के भन्छ दुर्घटना भयो भने ऊ गर्यो, यतातिरको काम चाहिँ छुटेका कारणले सुविधा नपाउने शिक्षकका परिवार पनि हुनुहुन्छ है। कतिपय कुरा चाहिँ आफूले पाउने सुविधा सम्बन्धमा आफू मात्रै होइन परिवारका सदस्यलाई पनि जानकारी दिनुपर्ने हुँदो रहेछ। 2-3 वर्ष अगाडि एउटा घटना थियो, एकजना शिक्षकको मृत्यु भएको 12 वर्ष पुगेछ। हेर्नुहोस् है, उहाँको घर परिवार पढे लेखेको रहेनछन्। शिक्षकको मृत्यु भयो, उहाँ स्थायी शिक्षक पेन्सन पाउनुपर्ने कति सुविधा पाउनुपर्ने परिवारले लिएकै रहन्छ के 10-12 वर्षपछि कोही मान्छेले तपाईँले कति पाउनुहुन्छ महिनाको पेन्सन भनेर सोद्धाखेरि के पनि पाउँदैन भनेपछि त्यही मान्छेको सहयोगमा 12 वर्षपछि पेन्सन लिनुभएको थियो क्या एकजना लेडिजले। त्यो सञ्चय कोष, नागरिक लगानीको थुप्रै हुन्छ नि त है, लास्टमा आउने सुविधा र मासिक रूपमा पाउने कतिपय कुरा चाहिँ आफ्नो परिवारलाई इन्फर्मेसन नै पहिल्यै दिनुपर्छ है भन्छु मैले चाहिँ। त्यो घटनाहरू देखेर क्या केही केही पात्रहरूको जीवनमा यो इन्फर्मेसनको ग्यापले गर्दाखेरि घटेका घटना सुनाएको मात्रै हो। अगाडि बढेँ म। राष्ट्रिय किताबखाना शिक्षकको काममा सहयोग गर्ने परामर्श समितिको सदस्य सचिव को हुन्छ अरे? ल हेर्नुहोस् है। अर्को किताबखानाले गर्ने राष्ट्रिय शिक्षक किताबखाना शिक्षक भन्ने छ नि जुन, अर्थात् शिक्षकको निवृत्ति भरण, उपदान, औषधि उपचार, बिमा यी लगायतका सुविधाहरूको सम्बन्धमा कुनै दुविधा आयो भने किताबखानालाई परामर्श दिनको लागि एउटा 7 सदस्य परामर्श समिति भन्ने रहन्छ है। त्यो परामर्श समितिको सदस्य सचिव 7 सदस्य हुन्छ है। परामर्श समिति चाहिँ 7 सदस्य हुन्छ। त्यो परामर्श समितिको सदस्य सचिव को रहन्छ भनेर भन्छ। नियम 127मा छ है यो व्यवस्था चाहिँ। परामर्श समितिको व्यवस्था सदस्य सचिव किताबखानाकै प्रमुख हुन्छ, शिक्षक किताबखाना प्रमुख है। यसमा कम निजामती किताबखानाको अनि कौशी तोसाखाना भनेको चाहिँ अहिले निवृत्ति भरण व्यवस्थापन कार्यालय हो। अनि अर्थ मन्त्रालय, शिक्षा मन्त्रालयको विद्यालय शिक्षा कानुन अनि का पनि सहभागी ऊ हुन्छ भने अनि मन्त्रालयको विद्यालय शिक्षा महाशाखा प्रमुख चाहिँ अध्यक्ष हुने व्यवस्था छ, 7 सदस्य हुन्छ। राष्ट्रिय किताबखाना शिक्षकको प्रमुख चाहिँ सदस्य सचिव हुने हो। यहाँहरूले कमेन्ट पनि गर्नुभएको छ, मिलेको छ है। अब अगाडि बढाउँ। प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ अरे? ल, प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? यो क्वेसन त हिजो पनि आएको थियो कि जस्तो लाग्छ मलाई, दोहोरियो कि, अर्थात् अर्को समिति हो, धेरैवटा छ है। प्रमुख जिल्ला अधिकारी रहन्छ, 3 सदस्य हुन्छ है। प्रमाणपत्र छानबिन समितिमा चाहिँ 3 सदस्य हुन्छ। 189मा छ। यो चाहिँ हिजो दोहोरिएको जस्तो लाग्यो मलाई क्वेसन। अब अगाडि बढौँ। शिक्षकले प्रचलित कानुन बमोजिम युनियन शिक्षक महासंघ दर्ता गर्नु अघि कसको सिफारिस प्राप्त गर्नुपर्छ? नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास निर्देशनालय। शिक्षक महासंघ दर्ता गर्नु अगाडि कसको सिफारिस प्राप्त गर्नुपर्ने व्यवस्था छ? कमेन्ट गर्नुहोस् त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सिफारिस प्राप्त गरेको हुनुपर्छ। माध्यमिक तहको प्रधानाध्यापकले प्र भए बापत मासिक कति भत्ता पाउने व्यवस्था छ? एकदमै सजिलो पनि कुरा र एकदम थोरै न्यून भएको जस्तो अनुभूति हुने कुरा पनि रहेछ यो। 500 रुपियाँ छ होइन त मासिक। अब औषधि उपचार खर्चको कुरा गरौँ। निम्न माध्यमिक तृतीय शिक्षकलाई कति महिना बराबरको तलब रकम औषधि उपचार बापत दिइने व्यवस्था छ? कमेन्ट गर्नुहोस् त। निमावि तृतीय किन भनेको भने यो माविकोलाई यति, प्रावि यति, निमावि यति, 21, 18 र 12 भनेको भए पनि यसको लागि चाहिँ के छ भने टिचर प्राविको छ तर माविको शिक्षक सरहको सुविधा खाने, अर्थात् प्रावि फर्स्ट क्लास छ भने उसले 21 महिनाको पाउँदैन। कुरा बुझ्नुभयो है। त्यही हिसाबले क्वेसनले के भन्यो, निम्न माध्यमिकको तृतीय श्रेणीको भन्यो, द्वितीय र प्रथम श्रेणीको हकमा लागू हुँदैन यो व्यवस्था भनेपछि यो निमाविको 18, माविको 12 र प्राविको चाहिँ 21 भनेर जान्नु पर्यो। अनि यसमा अलिकता ऊ पनि छ, थप पनि हुन्छ। सेवा अवधिको आधारमा यो निबिर हुनु भएपछि मात्रै पाउने होइन, जहिले पनि सेवाबाट बाहिर निस्कँदा पाइन्छ। तर 20 वर्षलाई यसको के मानिन्छ? दाम 20 वर्ष मानेर, सेवा अवधि 20 वर्ष मानेर दामासाहीको हिसाबले पाउने हो। यदि त्योभन्दा अगाडि निस्कने हो भने, एक महिना मात्रै अर्थात् एक वर्ष मात्रै काम गर्यो भने पनि उसले आफ्नो दामासाहीले पाउने हिसाब पाउँछ है। थोरै समय निस्किनेहरूले पनि कतिपय ठाउँमा तपाईँहरूले त सुझाव पनि दिनुपर्छ। शिक्षण पेसामा एक दुई वर्ष काम गरेर जब छोड्नेहरूले पनि यो सुविधा पाउँछौ, गएर लिऊ भन्नुपर्छ। कतिले चाहिँ सुविधा नलिदिने अनि शिक्षकको रेकर्डमा आफ्नो नाम बसिरहने, त्यहाँ सुविधा लिन गयो भने के हुन्थ्यो, नाम पनि काटिन्थ्यो, अर्थात् उसको सम्पत्ति विवरण नभरेको भनेर सूचीमा नाम आएर शिक्षकहरू यतिजनाले भरेनन् भनेर बदनाम गर्ने काम हुँदैन थियो होइन। त्यो हिसाबले पनि जान्नुपर्छ, यो दामासाहीले पाउँछ। सेवा अवधि 20 वर्ष मानेर हो है यो जुन 21 महिना, 18 महिना र कति त 12 महिनाको पाउने। सेवा अवधि 20 वर्ष पुरा गरेर 20 देखि 25 वर्ष सेवा अवधि हुँदा चाहिँ कति पाउँछ भने यसमा 15% थप पाउने व्यवस्था छ, यो पनि जान्नुहोला। यदि सरी है, 10% थप पाउँछ। अनि यदि 25 मात्रै टक्रक्क यो एक दिनका लागि मात्रै लागू हुन्छ 15% भने 25 वर्षभन्दा बढी भएको अवस्थामा चाहिँ 20% एक्स्ट्रा पाउने पनि व्यवस्था छ है। अस्थायी अवधिको बिरामी बिदाको कति रकम कसरी पाइन्छ भन्नुभएको छ। त्यो बिरामी बिदाकै कुरा गर्दा पाइन्छ, अस्थायी अवधिको नि पाइन्छ है। स्थायीले जसरी पाउने हो त्यसरी नै पाइन्छ। मैले यति कुरा गरेँ, अस्थायी अवधिको पनि बिरामी बिदाको चाहिँ रकम पाउने व्यवस्था छ। प्राथमिक तृतीय श्रेणीकोले कति भनेको छ? 21 महिना, यसमा धेरै समय नलगाउँ। माविकोले 12, निमाविकोले 18 र प्राविकोले 21 हो। जिल्ला स्तरमा गठन हुने नोकरी अवधि निर्धारण सिफारिस समितिको अध्यक्ष को रहन्छ अरे? जिल्ला स्तरमा हुँदो रहेछ नोकरी अवधि निर्धारण सिफारिस समिति भनेर। त्यो नोकरी अवधि निर्धारण सिफारिस समितिको अध्यक्ष को हुन्छ? 3 सदस्य हुन्छ है नोकरी अवधि निर्धारण समितिमा। यो जिल्ला स्तरमा हुन्छ। शिक्षकको नोकरीको सवालमा केही कति हो भनेर दुविधा भएको बेलामा मात्रै यो हुन्छ। हरेक टिचरको लागि यसको अवधि यति हो भनेर सिफारिस गर्नु चाहिँ पर्दैन। नोकरी अवधि निर्धारण सिफारिस समिति भनेको चाहिँ दुविधा आएको केसमा मात्रै राष्ट्रिय किताबखाना शिक्षकले दुविधा भएको भएर सिफारिस समितिको सिफारिस सहित ल्याऊ भन्छ, त्यो अवस्थामा मात्रै हो, सबैको केसमा गर्नु पर्दैन। 3 सदस्य हुन्छ यसमा, सम्बन्धित विद्यालयको प्रधान अध्यापक अनि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि भएको 3 सदस्य हुन्छ। अध्यक्ष चाहिँ को हुँदो रहेछ त? कमेन्ट गर्नुहोस् त, गर्नु पनि भएको छ। नोकरी अवधि हजुरहरूलाई पनि आवश्यक पर्न सक्ने कुरा हो। यसको चाहिँ सही जवाफ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नै हो है। अब अगाडि बढौँ। हजुरहरूले लेख्नुभयो के? नलेखौँ है। लेख्ने भनेको उ नै गर्नु पर्यो, टेक्स्ट नै गर्नु पर्यो, त्यो कोरेर लेख्ने काम चाहिँ नगरिदिनु होला प्लिज। कुनै शिक्षक हराई बेपत्ता भएमा कति समयसम्म मरे बाँचेको पत्ता नलागेमा त्यस्तो शिक्षक बेपत्ता भएको ठहर्छ। हेर्नुहोस् है, बेपत्ता भएको शिक्षकको पनि परिवारले सेवा सुविधा पाउँछ, यहाँहरूलाई थाहा छँदैछ। 5 वर्ष भएर बेपत्ता भएको भए उपदान पाउँछ, 10 वर्ष भएर बेपत्ता भएको भए के अरे 20 वर्ष पुरा भएपछि निवृत्ति भरण पाउँछ। अनि बाँकी जति अवधिमा एक महिना भयो जागिर खाएर होस् अर्थात् जतिसुकै भएर होस् भएको बेलामा सबै अरू बाँकी उसले पाउने बिमाको सुविधा, बिमा पनि त छ नि, एक वर्षभन्दा कम अवधि सेवा गरे पनि 10% पाउँछ भने 20,000 रुपियाँ आउँछ नि, होइन र? हो, त्यो बिमा, औषधि उपचार, यी सबै अरू सुविधा, बिरामी बिदा एक महिना मात्रै जागिर खायो भने त उसको एक दिन सञ्चित भएको हुन्छ है, उसले पाउने सुविधाहरू उसका परिवारलाई दिइन्छ। तर कति अवधि बेपत्ता भयो, मरे बाँचेको केही पत्ता नलागेको, खोज्दाखेरि पत्ता नलागे कति वर्ष पार गरेपछि बल्ल त्यो सुविधा प्राप्त गर्न सक्छ त परिवारले? धेरै साथीहरूले बी भन्नुभएको छ। यो एकदम अभियसली बी नै हो है, 2 वर्ष हुनुपर्छ। अनि पछि फर्केर आयो, कोही कोही मान्छे फर्केर आउँछ नि है, आएपछि उसले आफूले पाउने सुविधा आफै पाउँछ, उसको परिवारले अगाडि लिइसकेको सुविधा भने उसले फिर्ता पाउँदैन। कुरो बुझ्नुभयो? परिवारले लिएको लिइहाल्यो, परिवारका सदस्यले नलिएको अर्थात् बाँकी अवधिको मात्रै पाउने हो भनेर जान्नुपर्छ। शिक्षा नियमावलीको नियम 133 चाहिँ शिक्षकले पालना गर्नुपर्ने नियम छ। 134मा चाहिँ विद्यार्थीले पालना गर्नुपर्ने आचरण नियमहरूको बारेमा छ है। आचरण 133 एकपटक हेर्नुहोला, त्यहाँ 11वटा आचरणहरू छन्। विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार हो रे। विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने, जीसीकाले दिएको निर्देशन अनुसार काम गर्ने, विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने, शिक्षकहरूको अभिलेख अद्यावधिक गराइराख्ने। यो काम मध्ये कुन चाहिँ विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार हो रे? विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन। शिक्षकहरूको अभिलेख अद्यावधि गराइराख्ने काम चाहिँ कसको होला? त्यो पनि अभिलेखमा पढ्नुपर्छ नि है। शिक्षकहरूको अभिलेख अद्यावधि गरिराख्ने। ल, अब अगाडि बढौँ। निम्न माध्यमिक तहको स्थायी शिक्षकले कति महिना बराबरको उपचार बापत, यो त अघि पनि आएको क्वेसन आन्सर एउटै हो, क्वेसनको मात्रै हो, 18 महिना भइहाल्यो। त्यहाँ तृतीय श्रेणी भनेको थियो, यहाँ चाहिँ स्थायी शिक्षक भनेको छ, कुरो उही हो है। तर भनेर सोध्यो भने मात्रै निम्न माध्यमिक तहको पनि सुविधा माध्यमिक सरह पाउनु रहेछ भने माध्यमिक सरह नै 12 महिना हुन्छ, हो कि होइन? ल, अब अगाडि बढौँ। थप पाठ्य सामग्री तथा पाठ्य पुस्तक प्रयोग गर्न चाहेमा स्वीकृतिको लागि कहाँ निवेदन दिनुपर्छ रे? कुनै पनि विद्यालयमा थप पाठ्य सामग्री अध्ययन गर्न पर्यो भने त्यसको लागि स्वीकृति कहाँ गएर लिनुपर्ने होला? कमेन्ट गर्नुहोस् त ल। हो, सूची प्रकाशन भनेर सोध्यो भने चाहिँ पाठ्यक्रम विकास केन्द्र भन्ने कुरो बुझ्नुभयो। थप सामग्रीको सूची प्रकाशन चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ। त्यसको लागि निवेदन दिने चाहिँ पाठ्यक्रम विकास केन्द्रमा जानु पर्दैन, शिक्षा विकास तथा समन्वय इकाइमा हो। सूचीमा भएकोलाई मात्रै दिन्छ। त्यो पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको सूचीभन्दा बाहिरकोलाई चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले दिँदैन है। प्राथमिक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक राख्नुपर्ने प्रावधान सर्वप्रथम कुन शिक्षा नियमावलीमा राखिएको हो रे? शिक्षा नियमावली 2028 जुन 28 साल कार्तिकको 15 गते आएको थियो है। शिक्षा नियमावली 2059 जुन आज हामी कुरा गरिरहेछौँ 59 साल जेठ 16मा आएको। शिक्षा नियमावली 2049 साल पुस 20मा जारी भएको थियो। यो खारेज गरेर 28को लागि 49ले खारेज गर्यो, 49को लागि 59ले खारेज गरे हो। शिक्षा नियमावली 2037 भन्ने त छँदै छैन है। अब त्यो नभएकोतिर यहाँहरूले जानै पर्दैन। यो पहिलो पटक चाहिँ एकजना महिला शिक्षक राख्ने प्रावधान चाहिँ शिक्षा नियमावली 2049मा आएको हो है। यो चाहिँ इतिहासको कुरा मात्रै हो, अहिले वर्तमान कानुनबाट चाहिँ यस्तो क्वेसन सोध्दैन।
कामको सिलसिलामा मृत्यु भएको शिक्षकको परिवार तथा सन्ततिले पाउने वृत्ति सम्बन्धमा जिल्ला स्तरमा हुने 6 सदस्यीय वृत्ति सिफारिस समितिको अध्यक्ष को रहन्छ? अघि सदस्य सचिव भनेको थियो, अहिले चाहिँ सेम क्वेसन उही छ, तर अध्यक्ष को रहन्छ भनेको छ। यसको अध्यक्ष चाहिँ को रहन्छ त? प्रमुख जिल्ला अधिकारी रहन्छ है। शिक्षकको शपथ ग्रहणको ढाँचा शिक्षा नियमावलीको अनुसूची कतिमा भनेको यहाँ त सेलेक्ट भइसकेछ। यहाँहरूले जबमा प्रवेश गरिसकेपछि पहिलो पाएको भनेकै शपथ ग्रहण लिखित रूपमा दिने चलन छ, लिखित रूपमै हुनुपर्छ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हजुरहरूले पालामा जिल्ला शिक्षा अधिकारीले दिने चलन थियो, जिल्ला शिक्षा अधिकारी भनिन्थ्यो। कतिको त अहिले इकाइ प्रमुख भएपछिकै हुनुहुन्छ हजुरहरू। यो अनुसूची 15मा छ है, मैले थिची भ्याएछु। अर्को क्वेसनमा जाउँ। मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्न न्यूनतम कति विद्यार्थी रहेको हुनुपर्ने व्यवस्था छ? दुईटा रहेको भएछ। मुनाफा नलिने स्कुलमा तपाईहरुले शिक्षा नियमावलीमा यो व्यवस्था यतिजना भनेर नियम 77मा र अर्को अनुसूची 3मा पढ्नु भएको छ। हिमाल, पहाड र के त तराई उपत्यका अघि भर्खर एउटा क्वेसन पनि गरिसक्यो हामीले, 40, 45, 50। अनि संस्थागत विद्यालयको हकमा न्यूनतम 22, अधिकतम 44, अनि औसतमा के त 33 जना हुनुपर्छ भनेर भनेको छ भने, तर मुनाफा नलिकन सञ्चालन गर्ने विद्यालयको हकमा भने फरक व्यवस्था गरेको छ। कतिजना हुनुपर्छ त न्यूनतम सङ्ख्या कति होला ल त? अघि हजुरहरूले धेरैले सी लाउनु भएको छ, सी होइन के। संस्थागत विद्यालय भन्यो भने न्यूनतम 22, क्लियर हुनुभयो। अब मुनाफा नलिने भनेर सञ्चालन गर्ने भन्यो भने चाहिँ 11 जना है। शिक्षा नियमावलीमा एससी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा मा 50 जना विद्यार्थी सम्मिलित गरायो र कति प्रतिशत चाहिँ मान्छेलाई सफल गरायो भने पुरस्कार विद्यालय र शिक्षक दुवैलाई हो है, विद्यालय र शिक्षकलाई पुरस्कार गर्न सकिने भन्ने व्यवस्था छ त। कति प्रतिशत विद्यार्थी हो? 100%लाई गरायो भने हो कि 85% हो कि 80 हो कि 75 हो? ल भन्नुहोस् त। अहिले त पर्सेन्टमा हुँदैन, तैपनि हाम्रो कानुनी व्यवस्था पर्सेन्ट यति पर्सेन्ट पास भनेर छ। अब विद्यार्थीको पर्सेन्ट नभए पनि इक्जाम दिने विद्यार्थीमा एनजी को उसलाई लिएर गर्न सकिन्छ। खै त कमेन्ट खै त? यो शिक्षा नियमावलीले 85% भनेको छ के 50 जना चाहिँ हुनु पर्यो विद्यार्थी। 49 जना विद्यार्थी दिएर 100% भए पनि त्यो पुरस्कारको उसकोमा परेन। त्यो कम्तीमा 50% विद्यार्थीलाई राखेको हुनु पर्यो, त्यसको 85% चाहिँ उत्तीर्ण भएको हुनु पर्यो, अनि बल्ल ती मध्येबाट छानिन्छ। यस वर्ष प्रथम, द्वितीय र तृतीय को हामीले काम गरेर सेलेक्सनको काम टुङ्गिया थियौँ, बाहिर सार्वजनिकै भएन यसपालि शिक्षा दिवसले गर्दाखेरि है। ती स्कुलहरूलाई थाहा नै छैन को फर्स्ट, को सेकेन्ड, को थर्ड भयो, शिक्षा पुरस्कार कसले पाउने भनेर हामीले राष्ट्रिय शिक्षा दिवसको दिन पुरस्कृत गर्ने चलन छ होइन त। यो वर्ष चाहिँ जेनजी मुभमेन्टले शिक्षा दिवसलाई धेरै शिक्षकहरू पुरस्कृत हुने शिक्षकहरू यसपालि त्यहाँ वञ्चित हुनुभएको छ, विद्यालयहरू पनि पुरस्कारबाट वञ्चित भएको छ है। अब अगाडि बढौँ। विद्यालयको चिन्ह कुन हो रे, कस्तो हुन्छ भनेको आयतकार, चतुर्भुज आकारको हुन्छ कि त्रिकोणात्मक हुन्छ कि षड्कोण हुन्छ? हुन त षड्कोण हुन्छ, तर धेरै स्कुलहरूले यसलाई पालना गरेको देखिँदैन। षड्कोणभित्र पुस्तक है, अनि आफ्नो हिसाबले त्यसमा के हुन्छ, थप थप ऊ पनि राख्न पाउने कानुनी व्यवस्था छ। तैपनि धेरै विद्यालयहरूमा यसलाई पालना भएको देखिँदैन। सामुदायिक विद्यालयहरूले पनि विद्यालयको त्यो ऊ बनाउँदाखेरि चिन्ह चाहिँ बिगारेको देखिन्छ कतिपयले। अब यसको सजायको व्यवस्था नभए भएर नि हो कि के हो, पालना चाहिँ भइराखेको छैन है। तर षड्कोण हो। माध्यमिक विद्यालयको शिक्षक वा कर्मचारी हुन घटीमा कति वर्ष उमेर पुग्नु पर्छ अरे? ल, कम्तीमा पनि भने हो है, कम्तीमा पनि कति वर्ष उमेर पुगेको हुनुपर्छ माध्यमिक तहको शिक्षक हुनका लागि? हो, यो माविको भए पनि, प्राविको भए पनि, निमाविको भए पनि एउटै छ, 18 वर्ष पुरा गरेको हुनुपर्छ। शिक्षा नियमावली 2059ले एउटा व्यवस्था गरेको छ। कुन नियुक्तिबाट नियुक्ति हुने शिक्षकको हकमा चाहिँ यो निवृत्ति भरण उपदान नदिने है, नियमावलीमा भएको व्यवस्था बमोजिमको नदिने भनेर लेखेको छ। 59 वैशाख 1 गते, 59 साल साउनको 1 गते नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकेको मितिदेखि 2060 साल श्रावण 1 गतेदेखि कहिलेबाट होला 59मा भएको व्यवस्था? ल धेरैजनाले मिलाउनु भएको छ। नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि, होइन त? हो। शिक्षकको दरबन्दी छ नि, कसले स्वीकृत गरे बमोजिम हुन्छ त? कुन विद्यालयमा कति दरबन्दी रहने भन्ने कुरा कसले स्वीकृत गरे बमोजिम हुने व्यवस्था छ? शिक्षा विकास तथा के अरे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गर्ने भनेको छ, तर यसमा आर्थिक पनि हुँदाखेरि सहमति चाहिँ लिनुपर्छ अरू मन्त्रालयको, भने मन्त्रालयले नै स्वीकृत गर्ने कानुनी व्यवस्था चाहिँ छ, नेपाल सरकारकोमा लानु पनि पर्दैन है। शिक्षा नियमावली 2059मा भएको व्यवस्था अनुसार प्रधान अध्यापक को हुन् अरे? विद्यालयको प्राज्ञिक तथा प्रशासनिक प्रमुख, नियम 93, होइन त? प्राज्ञिक तथा प्रशासनिक प्रमुख। मुनाफा नलिने 11 यो अघि भइसक्यो। विद्यालयको चिन्ह कुन हो? क्वेसन तल दोहोरिएर भनेछ है। नेपाल सरकारले तलको कुन क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ अरे? ल हेर्नुहोस् त, नेपाल सरकारले कुन क्षेत्रमा चाहिँ घुम्ती विद्यालय, हिमाली क्षेत्र, विकट हिमाली क्षेत्र, दुर्गम हिमाली क्षेत्र, माथिल्लो हिमाली क्षेत्र, कुन चाहिँ होला अप्सन भन्नुहोस् त? विकट हिमाली क्षेत्र कसले सक्छ भन्यो भने शिक्षा नियमावली 2059 अनुसार घुम्ती विद्यालय सञ्चालनका लागि अनुमति तलका मध्ये कसले दिन सक्छ भन्यो भने नेपाल सरकारले भन्ने। यही कुरा अनिवार्य तथा निशुल्क शिक्षा ऐन है, अनिवार्य तथा निशुल्क शिक्षा ऐन छ नि अनुसार सोध्यो भने चाहिँ के भन्नुपर्छ थाहा छ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार तिनटै सरकारले सक्छ, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अनिवार्य निशुल्क शिक्षा ऐन सोध्यो भने होइन, शिक्षा नियमावली 2059बाट सोध्यो भने चाहिँ नेपाल सरकारले मात्रै सक्छ भनेर जान्नुहोला विकट हिमाली क्षेत्रमा।
ल, मैले एकदमै छिटो छिटो गर्दै आएँ, त्यसपछि एकैछिनमा सकियो पनि। अब अलिकता थोरै समय चाहिँ हामी यही आज समय नभ्याइएला भनेर छिटो छिटो गरेको, छिटै भएछ। एकैछिन यही शिक्षा नियमावली 2059 सम्बन्धमै केही कुराकानी गरौँ है त। दुई तिनवटा कुरा गरौँ। एउटा हामी, म बोर्ड लाउँछु पहिला, उसमा डकुमेन्टमा पनि एउटा कुरा गर्छौँ हामी बिदा सम्बन्धी विषयमा है। बिदा सम्बन्धी विषयमा कुरा गर्छौँ। सोधिरहनु भएको थियो क्या अघि बिरामी बिदाको चाहिँ कसले भनेर सोध्नु भयो भएर मैले कुरा गरेको। बिदा सम्बन्धी एकैछिन ल, च्याटमा के लेखिरहनु भएको छ? ए, अघिको क्वेसनको आएर रहेछ। भोलि कुन टपिक हो म्याम भन्नु छ। अब्जेक्टिभ मात्रै हुन्छ भन्नुभएको छ। केही दिन हामी के गरौँ, अब्जेक्टिभ क्वेसन एन्सरमा छलफल गरौँ कि अब अब्जेक्टिभ फोकस कन्टेन्टमा नै छलफल गरौँ? ल भन्नुहोस् त, एउटा कुरा आइहाल्यो है। त्यसो हो भने यसो गर्ने, भोलि अब यो ऐन कानुन त हामीले एकचोटि सर र अब्जेक्टिभ भ्याउँ, भोलि कन्टेन्ट भन्नुभएको छ, यस्तै ठिक छ नि भन्नुभएको छ धेरै साथीहरूले। भोलि शिक्षक सेवा आयोग नियमावलीको गरौँ होइन, अनि त्यसपछि चाहिँ के गरौँ भने ऐन नियम कानुनको कन्टेन्ट छलफल गरौँ फेरि, अनि त्यसपछि त्यसै गरेर अरूको पनि, अरूमा फेरि यसमा कानुनको जस्तो धेरै क्वेसन हुँदैन है। अनि त्यसपछि चाहिँ सँगसँगै अब्जेक्टिभ थोरै अलिकता अब्जेक्टिभ क्वेसन पनि प्र्याक्टिस गर्ने र अब्जेक्टिभ फोकस पनि कुरा गर्दै अगाडि बढाउँला है त। 76 कार्तिकको स्थायी शिक्षकले पेन्सन पाइन्छ भन्नुभएको छ। अब यस्तो छ है, यो पेन्सनको सवालमा भन्यो भने 75 साल चैत्र 4 निवृत्ति भरण व्यवस्थापन ऐन जुन आयो नि, योगदानमा आधारित निवृत्ति भरणको व्यवस्था लागू भयो। पेन्सन पाइन्छ है पाइँदैन? पेन्सन चाहिँ पाइन्छ। पेन्सन सबैले पाउने हो, पछिकाले पेन्सन नपाउने चाहिँ भनेको होइन। खालि के भने पहिला जुन निवृत्ति भरण पाउनका लागि आफूले योगदान गर्नु पर्थेन, अहिले चाहिँ योगदानमा आधारित निवृत्ति भरण भनेको हो। निवृत्ति भरण नपाउने भनेको छैन, निवृत्ति भरण पाउने, तर आफूले पनि योगदान गर्नुपर्ने 75 साल कार्तिक महिना पछिकाले। तर शिक्षकको हकमा है, शिक्षकको हकमा भने चाहिँ अब यसको स्पष्ट रूपमा कोष खडा भएर व्यावहारिक हिसाबले कार्यान्वयन जान नसकेको अनि अलिकता गाह्रो भइराखेको अवस्था छ। शिक्षा ऐन योभन्दा अगाडि जाड्ने हुने ऐनले केही क्लियर गरेर अगाडि बढ्ने प्रयास गरेको थियो, त्यो पास हुन सकेन। अब यो बारेमा चाहिँ मैले बोल्न गाह्रो छ है। शिक्षाको नवीनतम चिन्तन गाह्रो लाग्छ म्याम भन्नुभएको छ। नवीनतम चिन्तन पनि छलफल गरौँला। त्यसो भने यसो गरौँ, भोलि शिक्षक सेवा आयोग सम्बन्धी प्रश्नहरूमा छलफल गरौँ, त्यसपछि नवीनतम चिन्तन अनि यही कानुनहरू, अनि त्यसपछि क्रमशः अब्जेक्टिभ फोकस गरेर कन्टेन्टमा छलफल गरौँला है त। ल, अब यसै गफ गर्दा गर्दै 9 बज्ने बेला भइहाल्यो, अब अर्को के सुरु गर्नु, आजलाई यति गरौँ। भोलि शिक्षक सेवा आयोग नियमावली सम्बन्धी प्रश्नहरूमा छलफल गरौँ, भोलि नै भ्याइने गरेर नै छलफल गरौँ, अलि धेरैवटै समावेश गरौँला, 30-35वटा प्रश्न भ्याउने गरेर, लामो भयो भने केही छैन। अनि त्यसपछि चाहिँ हामी कन्टिन्यू गरौँला है त। आजलाई यति गरौँ, गुड नाइट। एमएडलाई तालिम मान्छ कि नै म्याम भन्नुभएको छ। एमएडलाई तालिम मान्छ है।
अब बढुवाको सवालमा दुई थरी तालिमको कुरा छ। तपाईँहरूको 7 नम्बरको लागि तालिम चाहिँ एमए बिएड आउने तालिमै हो। दुई त्यो 7 प्लस 3 छ, 3 का लागि तालिम चाहिँ तपाईँहरूले पेसामा छिरिसकेपछि टिपिडी शिक्षक पेसागत विकासको उसमा हो, एमएडलाई तालिम मान्छ। हुन्छ, हस्, गुड नाइट।